यिनीहरूले 3 वर्षमा त यिनीहरूले बुक यिनीहरूको प्रमोटर अनलकी भइहाल्छ, बेचेर सब जान्छ, कम्पनी डुबोस्, यिनीहरूलाई के मतलब हुँदैन नि।
हो,
यस्तालाई चाहिँ एटलिस्ट 95भन्दा माथिको भएको सुधार गर्न सक्दैन, तपाईँको केही प्रोग्रेसिभ गर्न सक्दैन, तब सक्यो भने हाम्रो मार्गमा केही न केही राम्रो थियो कि भन्ने कुरो छ।
मैले फेरि भने नि, तपाईँको नेगेटिभ नेटवर्थलाई 100 रुपियाँमा ल्याउनु त पछिको कुरा, यदि प्रिमियम हुन्छ भने डिस्काउन्ट भ्यालु पनि हुन्छ वर्ल्ड मार्केटमा है। यदि तपाईँको 100 रुपियाँको 400मा ल्याउने तपाईँले दिनुभएको छ भने नेगेटिभ नेटवर्थको जसरी 80 rupees 70 rupees book value भएको स्क्रिप्टहरूको तपाईँको 100 रुपियाँमा आउँदैन, सबैको 100 रुपियाँमा ल्याएका छन्। डिस्काउन्टेड भ्याल्यु पनि हुनु पर्यो त्यहाँ, 70-80 रुपियाँमा आइपिओ पाउनु पर्यो। त्यसो भए एउटा कुरा त त्यो हो। दोस्रो कुरा तपाईँको नेगेटिभ नेटवर्थका कम्पनीहरू त धेरै टाढाको कुरा, चलो भाइ 70-80को 100 लियो, केही छैन। यहाँ त हामीलाई कस्तो बेकुफ बनाइयो भने जुन कम्पनीहरूले कन्टिन्युस लस गरिरहेको थियो तिनीहरूलाई एकचोटि क्षणिक प्रफिट देखाएर हामीलाई 400, 500, 800 रुपियाँमा मान्छेहरूले बेकुफ बनाएर भिडाएका छन्। त्यसमा त हामीले बोलेकै छैनौँ नि। प्रोजेक्सन खै त मिलेको कुन चाहिँ आज हमालको बेलामा म सिधा भन्नुपर्छ, किनभने यसमा लुकाउनु पर्ने कारणै देख्दिनँ म। हमालको बेलामा जुन कम्पनीहरूलाई हामीलाई चुना लगाइयो, जुन कम्पनी 400, 350, 500, 800 सम्मको हमालकै बेलाको हो होइन, यी कम्पनीहरूलाई जुन तपाईँको हामीलाई ल्याएर दिइयो तिनीहरूले 1 रुपियाँ प्रफिट देखाउन सकेका छैन। प्रोजेक्सनमा त अर्बौं रुपियाँको प्रफिट छ। ती कर्मचारीहरूलाई, त्यो धितोपत्र बोर्डलाई, जबकि त्यस बेलादेखि आजसम्म आउँदाखेरि नेपालको इकोनोमिक सिचुएसन राम्रो भएको छ, नराम्रो भएको छैन होइन। कुनै भूकम्प गएको छैन, कुनै वार भएको छैन र फरेन रिजर्भ बढेको छ, नेपालबाट इन्डिया सिमेन्ट जान सुरु भएको छ। त्यो आइपिओहरू पछिको कुरा है, त्यही पनि ती कम्पनीहरू लसमा छन् भने भ्रष्टाचार देखिन्न कसैले, भ्रष्टाचार देख्दैन र एउटै मान्छेले कति गराउनु र होइन। हामीले केही बोल्यौँ भने हामी चाहिँ टोपी मास्टर भइदिन्छौँ होइन। तर जे कुरा छ मार्केटमा भएका कम्पनीहरू, लिस्टिङ भएका कम्पनीहरू त सबै हाम्रा भए, के गर्ने? नराम्रा कम्पनीलाई हामीले त लिस्टिङ गर्न दिएका थिएनौँ होइन। अब तपाईँको धितोपत्र बोर्डले नै लिस्टिङ गरेको होला र लिस्टिङ गरेपछि आफै ती कम्पनीहरूको नाम निकाल्दै यी नराम्रा कम्पनी छन्, यसमा लगानी नगर्नुहोस् भन्नु भनेको कतिको जायज छ है। सो मैले त्यही कुरा, मैले एउटा कुरा के भने यो जुन हाम्रो आँखामा छरो हालियो त्यो खुल्लम खुल्ला भ्रष्टाचार भएको छ, त्यो फाइलहरू खोलियोस् र जो जो कर्मचारी यसमा संलग्न छन् तिनीहरू सबैलाई जेल नहालिकन हाम्रो धितोपत्र बोर्ड, हाम्रो धितोपत्र बजार चाहिँ सुध्रिनेवाला चाहिँ छैन, त्यति चाहिँ म पक्का छु होइन। र भोलिका दिनमा योभन्दा पनि ठुलो ठुलो काण्डहरू हुँदै जान्छन् यदि यसलाई चाहिँ कानुनको दायरामा हामीले ल्याउन सकेनौँ भने है। धन्यवाद।
ल अब अर्को साथीले प्रश्न राख्नुहोस्। अर्को को हुनुहुन्छ साथीहरू? पारापिलो सबैले प्रश्न राख्नु। साथीहरू दाइ आएपछि बोल्नै सक्नुहुन्न, केही प्रश्नै राख्नुहुन्न। किरण सर हामी बसेको बेला धेरै प्रश्न गर्नुहुन्छ, राख्नुहोस् न प्रश्न, तपाईँहरू के छ?
नमस्कार सर, नमस्कार। मेरो चाहिँ क्वेसन छ नि सर, यो फाइनेन्स सेक्टर अब कस्तो हुन्छ? फाइनेन्स सेक्टर अहिले लगातार घटिरहेको छ, अनि यो फाइनेन्स सेक्टर कहिलेदेखि पुल ब्याक आउला र अब कस्तो होला? अरू सेक्टर हरियो जस्तो बन्यो नि आजकल फाइनेन्स सेक्टर तल गएको गइ छ। पछिल्लो समय चाहिँ तपाईँको अलिअलि मार्केट हरियो बन्ने बित्तिकै फाइनेन्स सेक्टर कुटुङटुङ जाने हुन्थ्यो, आजभोलि।
यो यस्तो भएको छ कि गणेशजी, हाम्रो आफ्नै विश्वास कतै न कतै डगमगाएको जस्तो देख्छु होइन। तपाईँले एउटा कुरा के ध्यान दिनुहोस् कि भने मन के हारे हार, मन के जिते जित भनेपछि हामीले मनबाट आफूलाई हारेको फिल गर्यौँ भने हार्छौँ, मनबाट हामीले हामी जित्छौँ भनेर सोच्छौँ भने जित्छौँ। यसलाई एकदम म सोध्छु, यो कुरामा बिलिभ पनि गर्छु। त्यसैले मैले हजुरलाई के भने एउटा कुरा, तपाईँले यो जुन मार्केटमा फाइनेन्स नबढेको, किनभने दिपेन्द्र अग्रवालले यसबाट छ छैन कुराहरूबाट बाहिर भएर म यो फाइनेन्समा छु र यो फाइनेन्स नबढिकन म बेच्दिनँ भन्ने जब निर्णय गर्नुहुन्छ नि, अटोमेटिक। भनेपछि यो कुराको लागि हामीले के गर्नु पर्यो भने हामीहरूले विश्वास गर्नु पर्यो आफूमाथि। अब उसले बेच्नभन्दा पहिला मैले बेचिहालौँ कि, उसले 2 रुपियाँ दिएको छ म 10 रुपियाँ तल दिइहालौँ कि। तपाईँ हेर्नुहोस् नि, मार्केट त घटेको छ तर अल टाइम हाईतिर छ जोशी, किन भनेपछि यो मनको कुरा हो कि यो मार्केटको कुरै होइन। मार्केटले सबै कुरा दिएको छ हामीलाई, अहिले सबै कन्डिसन्स दिएको छ जसबाट हामीले पैसा मजाले छाप्न सक्छौँ। तर त्यही हो, मैले फेरि भने, केही कुपात्रहरू छन् जसले मार्केटलाई खसाल्न खोज्ने, अरूको स्क्रिप्टलाई 10 कित्ताले झार्न खोज्ने, अरूले बोल्न बित्तिकै विरोध गर्ने, आफूले स्क्रिप्टको नामै तोकेर यसको यहाँ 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 यो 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 बोल्न पाउने, अरूले जोशीको जब बोल्यो भने साललाई यसलाई कानुनको दायरामा ल्याउनु पर्ने भनेर रोइलो मचाउने। भनेपछि हामी आफै लगानीकर्ताहरूमा त्यस्ता तत्त्वहरू छन् जसले बुलिस मानसिकता भएका व्यक्तिहरूलाई रहन दिँदैनन्, किनभने बुलिस व्यक्तिले त तपाईँको पुरै मार्केट पोजिटिभ होस् भनेर चाहन्छ र यहाँ व्यक्तिहरूले के गर्न खोजेका छन् भने आफ्नो मात्र बढोस्, एउटा स्क्रिप्ट मात्र बढोस् जसमा ऊ छ र बाँकी सबै घटोस्। आफ्नो घट्दा उसलाई दुःख छैन, अरूको बढ्दा चाहिँ बढी दुःख भयो। यो जेलेसीले बढी मार्केटलाई ड्रिभन गरेको छ। त्यसैले मैले हजुरलाई एउटा कुरा रिक्वेस्ट के गरेँ भने तपाईँले जुन स्क्रिप्ट किन्नु भएको छ त्यसमा विश्वास राख्नुहोस्। जब र्याली आउँछ त्यस बेला त सबै कुरा उडाएर लग्छ नि। तुफान आएपछि उसको लागि न 1 किलो ठुलो कुरा हो न 100 किलो ठुलो कुरा हो, उसले सबै कुरालाई उडाएर लगिदिन्छ। यो कुरा याद राख्नु।
दाइ जय श्रीराम।
जय सियाराम हजुर।
हजुरको विचारमा यो मार्केट घट्नुका कारणहरू के होलान् दाइ?
त्यस्तो केही पनि छैन मार्केट घट्ने त्यस्तो कारण चाहिँ ल्याक अफ कन्फिडेन्स हो र अर्को तपाईँको पुस मसान्त हो। त्यसमा अरू धेरै ठुलो कारण छैन। त्यस्तो धेरै घटेको पनि छैन साथी, कि एकदमै बाप्रे मुख सुकाउने गरी घटेको पनि छैन। यसलाई नेचुरल लिनुपर्छ, यसलाई त्यस्तो ठुलो लिनु हुन्न। सो जब तपाईँले नेचुरल लिनुहुन्छ त्यो सजिलो हुन्छ तपाईँलाई। मलाई क्वेसन्सहरू पुगिसक्यो जस्तो लाग्छ है अजयजी, म अब जान्छु।
हुन्छ दाइ, अब टाइम पनि भइसकेको छ, 8:49 भइसकेको छ। अब साथीहरूको क्वेसनहरू धेरै भइसकेको छ र दाइले जस्तै समग्र बजारमा साथीभाइहरूको कुरो एउटै कुरो छ। यी कुरा भनेको बजार घटिरहेको छ र किन के कति कारणले घटिरहेको छ र फाइनेन्समा चाम आउनुपर्ने जुन हिसाबले र फाइनेन्सका हामी आर्मीहरू छौँ र हामीले एउटा फाइनेन्सलाई विश्वास र सपोर्ट राखेर चाहिँ फाइनेन्समा हामी अगाडि बढिरहेका छौँ भने भोलिको दिनमा फाइनेन्सका दिनहरू चाहिँ कहिले उज्जवल हुनेछ र फाइनेन्स एकैचोटि 7वटा 8वटा फाइनेन्सले अस्तिको जस्तै 12वटा लाए जस्तो कहिले सर्किट लाउनेछन् भन्ने हिसाबमा चाहिँ साथीहरू पर्खेर बस्नु भएको छ। र यही कुरालाई मध्यनजर गर्दै दाइले अब क्लोजिङ नोटको लागि मैले दाइलाई अनुरोध गरेँ र दाइका मनमा लागेका कुरा र मनका भावना सहित र बजारमा देखिएका कुरा र भोलि बजारले गर्न सक्ने कुरा र भोलिका रणनीतिका विषयमा चाहिँ बताइदिनु हुन र क्लोजिङ नोट राखिदिनु हुन दाइलाई अनुरोध गर्दछु। दाइ धन्यवाद। जय दाइ सुनिरहनु भएको छ दाइ?
सानो क्लोजिङ नोट हजुरबाट राखेर अनि रुम इन्ड गरिदिनु दाइ हामीले।
सरी है, मैले नवराजजी हुनुहुन्छ, मेरो आवाज आइरहेछ हजुर?
आवाज भर्खर आयो दाइ तपाईँको,
आइरहेको छ सर।
सरी,
अहिले।
भर्खर आयो दाइ।
त्यो मैले त्यो नवराजजीलाई एकछिन आउनु भएको थियो, अलिकति बोलेर अनि त्यसपछि मैले क्लोजिङ रिमार्क्स दिउँ भनेर सोचिरहेको थिएँ। हुन्छ, उहाँ हुनुहुन्न जस्तो छ अहिले। सो मैले के भने साथीहरू, समग्रमा मैले फेरि भने होइन, विश्वास को कमी छ बजारमा, आफूमा विश्वास राख्नुहोस्। म फेरि भन्छु होइन, तपाईँहरूलाई सबैलाई हामी फाइनेन्स आर्मी जो छौँ, उहाँहरूलाई एउटा कुरा थाहा हुनु पर्यो, म कहाँ छु, के गर्दैछु, सबैलाई थाहा छ। किनभने म जहिले पनि के एउटा बाटो छोड्छु भने त्यो साथीहरूलाई कम्तीमा यो थाहा होस् कि म चाहिँ के गरेर आएको छु, ताकि कसैले कुनै पाथ अपनाउन चाहन्छ भने उनीहरूको हेल्प गर्न सकौँ। फेरि अब आजभोलि मैले खुल्ला रूपमा क्लब हाउसमा वा म टिकटकमा बोल्दिनँ, किनभने मान्छेहरूलाई यस्तो लाग्छ विज्ञापन गर्छ। मलाई विज्ञापन गर्नुपर्ने केही कारणै म देख्दिनँ। मसँग भगवान्ले मलाई यति सक्षम बनाएको छ, सायद म आफ्नो मद्दत त गर्नै नै सक्छु, म अरूको पनि मद्दत गर्न सक्छु। भगवान्ले त्यति मलाई सक्षम बनाइदिनु भएको छ। सो भगवान्को जुन कृपा छ म माथि, त्यसले गर्दा चाहिँ मलाई लाग्दैन मैले पछाडि घुमेर फर्किएर हेर्नु पर्ला। त्यसैले साथीहरूलाई दुई तिन कुरा चाहिँ के ध्यान दिनु पर्यो भने नियम कानुन यस्तो होस् जो चाहिँ सबैलाई बराबर होस्, कसैलाई काखा कसैलाई पाखा हुनु भएन होइन। अर्को कुरा जो हाम्रो आर्मी छन् तिनीहरूले के बुझ्नु पर्यो भने हामीहरू सबैजना एउटै डुङ्गामा छौँ। ठुलो डुब्यो भने सानो डुब्छ, सानो डुब्यो भने ठुलो डुब्छ। सो कोही दुई प्रकारका छँदै छैनन्, सानो र ठुलो सबैजना एउटै छन्। सो हामीहरूले एकअर्कालाई सहयोग कति गर्न सक्छौँ होइन, कति हामीले एकअर्कालाई हेल्प गर्न सक्छौँ त्यो हेर्ने हो। र आउने दिनहरू तपाईँको एकदम राम्रो छ मलाई जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूले तयारी गर्नु पर्यो। यो महिना तपाईँलाई मौका दिएको हो कि सस्तो रेटमा तपाईँले पाउँदै हुनुहुन्छ, मजाले किन्नुहोस् न। त्यसमा धेरै डराउनु पर्ने, धेरै आत्तिनु पर्ने कारणै देख्दिनँ नि होइन। ठिक छ, तपाईँले किनेपछि अलिकति तल जाला, 10 रुपियाँ 20 रुपियाँ, त्यसले केही पनि फरक पार्दैन होइन। र म अर्को कुरा भन्छु, लोन छैन भने लोन लिएर पनि किन्ने मौका हो यो। मैले तपाईँहरूलाई अर्को कुरा पनि प्रमिस गरेको छु कि मार्केट जब बुल सिद्धिन्छ त्यस बेला पनि म आएर बोलिदिन्छु तपाईँहरूलाई। तपाईँहरूले मजाले आफ्नो खेल्नुहोस् नि, बजारमा खेल्नुहोस्, तर इमोसनल कन्ट्रोल राखेर खेल्नुहोस् होइन। सो अहिलेको बेलामा हजुरहरूले ध्यान दिएर बजारमा यदि खेल्नुभयो भने पैसा बनाउनुहुन्छ। त्यही खेलाची गर्नुभयो, मेरो 3 गोल्डन रुल्स होइन याद गर्नुहोस्। 3 गोल्डन रुल्स यदि तपाईँले याद गर्नुभयो भने त्यसले धेरै कुरा हेल्प गरिसक्यो। तपाईँ हेर्नुहोस्, यो 3 गोल्डन रुल्स मैले 1800 को बेला दिएको थिएँ, 200 का स्क्रिप्ट 2600 पुगे, कति गुणा भयो त्यो त थाहा नै छैन। मैले दोबर भएपछि आधी बेच्नुहोस्, आधी सन्ततिको लागि राख्नुहोस् भनेर भनेको थिएँ होइन। आज पनि त्यो मिनिमम लोएस्ट पोइन्टबाट कम्तीमा तपाईँको 3 गुणा छ सबै स्क्रिप्ट, कम्तीमा है। यस्तो तपाईँहरूलाई तल आइसक्यो जस्तो लाग्छ, त्यही पनि 3 गुणा छ भने हजुरहरूले के विश्वास गर्नु पर्यो भने अहिले त्यस्तो मौका हो कि तपाईँको एउटा राम्रो करेक्सनमा पाउँदै हुनुहुन्छ, जम्मा गर्नुहोस्, राम्रो खेलाडी भएको स्क्रिप्टमा लाग्नुहोस्, लो क्यापमा लाग्नुहोस्, प्रमोटर सेयर अनलक नभएकोमा लाग्नुहोस्, मजाले पैसा छाप्न सकिन्छ होइन। एक महिनाको धैर्यता राख्नुहोस्, तपाईँ हेर्नुहोस्, हतार नगर्नुहोस्, उसले बेच्यो मैले पनि बेच्नुपर्छ, त्यो हतार नगरिकन अगाडि बढ्नुहोस् होइन। पक्कै पनि तपाईँहरू सबैले राम्रो पैसा कमाउनुहुन्छ र आफ्नो जिम्मेवारी आफै लिनुहोस् होइन। उसले बोलेर किने, उसले बोलेर बेचे, त्यस्तो कोही छैन। यहाँ कुनै दुध खाने बच्चाहरू होइनन् कि ए अङ्कलले भन्नुभयो मैले गरेँ, त्यस्तो होइन, होइन। हामीहरू ठुलो भइसक्यौँ, 18 वर्षभन्दा ठुलोले यहाँ लगानी गर्छ। सो हामीलाई थाहा छ हामी के गरिरहेछौँ। सो तपाईँले पैसा कमाउनु भयो त्यो तपाईँको, तपाईँले गुमाउनु भयो तपाईँको। सो त्यसको लागि तपाईँहरूले होइन कन्क्रिट प्लानका साथमा राम्रो खेलाडीसँग अगाडि बढ्नुहोस्, लो क्यापमा अगाडि बढ्नुहोस्, पक्कै पनि पैसा बनाउनुहुन्छ। लोन लिएर पनि अगाडि बढ्न सकिन्छ। यो कुनै बबल होइन, यो अहिले बुल सुरु भएको छ, यो आफ्नो गन्तव्य नपुगिकन यो कम्प्लिट हुनेवाला छैन। सो चिन्ता मान्नु पर्दैन। यति मैले आज कुरा राखेँ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय श्री।